एकजनाले मलाई ईश्वर भनेको के हो र ईश्वरको अवधारणा कसरी सुरु भयो भनेर प्रश्न राख्नु भएको छ। अब हामी हेरौँ ईश्वर भनेको के हो त भन्दाखेरि सर्वोच्च सत्ता, सृष्टिकर्ता, पालनहार, अनादि र अनन्त, पवित्र पवित्र पवित्र, सगुणी, सर्वव्यापी, सर्वज्ञ र सर्वशक्तिमान भन्ने कुरा नै ईश्वरत्व हो भन्ने कुरा हामी बुझ्दछौँ। र यस्तो ईश्वरको अवधारणा कसरी सुरु भयो होला त भन्दाखेरि मानव समाजमा चाहिँ अग्नि, वायु, सूर्य, वर्षा, विद्युत, चन्द्र जस्तै समस्त शक्तिहरूलाई नियन्त्रण गर्न सक्ने एक अदृश्य सत्ता नै ईश्वर हो भन्ने अवधारणा चाहिँ मानिसहरूबाट सुरु भयो। अनि मानिसहरूले यसरी सुरु गरे। यस कारणले गर्दाखेरि मानिसहरूले ईश्वरलाई आफ्नो कल्पनामा रचे र त्यो कल्पनामा भएको ईश्वरलाई चाहिँ मूर्तिमा आकार दिए र जुन मूर्तिलाई उनीहरूले बनाए त्यही मूर्तिलाई भन्न थाले तिमीले हामीलाई बनायौ है भनेर लम्पसार पर्दै उसको अगाडि घोप्टिन थाले। अनि मानिसहरूले यसरी गलत तरिकाले ईश्वर खोज्न थाले। यसै कारणले गर्दाखेरि संसारमा मानिसहरूको माझमा गलत तरिकाले ईश्वर खोजेको कारणले गर्दाखेरि उनीहरूले गलत ईश्वर बनाए र गलत मूल्य मान्यताहरू सुरु भयो। यसै कारणले गर्दाखेरि आज पृथ्वीमा मिठो मसिनो फल फुल अन्न बाली अनेक प्रकारको खानेकुराहरू हुँदा पनि यी सबै खानेकुरा भन्दा त श्रेष्ठ गौमूत्र हो भनेर गाईको मुत पिउँछन्। यही नै मानिसहरूको मूर्खता देखिन्छ। तर परमेश्वरले जब मानिस बनाउनु भयो, मानिससँग उहाँको संगति भइरहन्थ्यो र मानिसले उहाँको आज्ञा पालन गरेनन् र पाप गरे। पाप गरेपछि मानिस पापी भए। परमेश्वर पवित्र हुनुहुन्छ र पवित्र र पाप एक ठाउँमा रहन सक्दैन। त्यसै कारणले परमेश्वरले मानिसलाई आफ्नो उपस्थितिबाट निकालेर हटाइदिनु भयो, खेदाइदिनु भयो। त्यस पछाडि मानिसले पश्चाताप गरेन फेरि, तर ऊ अझै उग्र बन्दै गयो र पापलाई नै प्राथमिकता दिँदै अझै पाप गर्दै गयो। त्यस कारणले गर्दाखेरि जब मानिसहरू सन्तान दर सन्तान बढ्दै गए तब मानिसहरूले परमेश्वरको अस्तित्व, साँचो अस्तित्वलाई नै भुले र उनीहरूको धेरै सन्तानहरू धेरै पुस्तासम्म आइपुग्दाखेरि अनि उनीहरूले ईश्वरको अवधारणा सुरु गरे। अनि अघि मैले भने ईश्वरको अवधारणा सुरु गर्दा अग्नि, वायु, सूर्य, वर्षा, विद्युत, चन्द्र जस्ता शक्तिशाली कुराहरूको नियन्त्रण गर्न सक्ने नै ईश्वर हो भने हो, समस्त सृष्टिको नियन्त्रण गर्न सक्नुहुने र सृष्टिलाई बनाउनु हुने नै ईश्वर हुनुहुन्छ। तर उनीहरूले एक्ज्याक्ट बनाउने ईश्वरलाई छोडेर अर्को ईश्वर बनाए, जुन ईश्वर चाहिँ उनीहरूको विचार अनुसारको थियो। मान्छेको विचार अनुसारको ईश्वर, सोच्नुहोस् त, तपाईँ र मैले बनाएको जस्तो ईश्वर, साँच्चै ईश्वर त्यस्ता छन् त? अनि मानिसहरूले सोचेको जस्तो ईश्वर, साँच्चै ईश्वर त्यस्तो छन् त? मानिसकै समाजभित्र, मानिसकै ज्ञानभित्र ईश्वरत्व कैद हुन सक्छ भने त ईश्वर नै होइन नि, किनभने तपाईँ र त मरणशील छौँ अनि ईश्वर त अमर हुनुहुन्छ नि त। तपाईँ र मेरो दिमाग त सीमित छ, तर उहाँ त सर्वज्ञ हुनुहुन्छ नि त। अनि यस्तो ईश्वर मानिसहरूले खोजेर प्राप्त गर्न सक्ने सम्भव थिएन अनि गरेनन् पनि। त्यसै कारणले गर्दाखेरि त विभिन्न विकृति विथिति सुरु भयो त पृथ्वीमा। अनि मानिसको यो लाचारपनलाई देखेर परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट जो स्वयं परमेश्वर नै हुनुहुन्थ्यो, उहाँले सत्य ईश्वर चाहिँ म हुँ है भनेर दर्शाउन र स्पष्ट पार्न र मानव समाजमा सृष्टिमा गरिएको पहिलो पापदेखि आजसम्मको सबै पापहरू र अन्तसम्म रहने सबै पापहरूको ज्याला मृत्यु थियो र त्यो मृत्यु चाहिँ आफै मरेर मानव मुक्तिको एउटा बाटो निर्माण गर्न येशू स्वयं आउनुभयो। अनि येशू ख्रीष्टमा सत्य ईश्वर कस्तो हुनुपर्छ र को रहेछ भन्ने कुरा हामीले स्पष्ट बुझ्यौँ। किनभनेदेखि कलस्सीको पुस्तक 1 अध्यायको 15-16 यसो भनिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। अनि यस्तो रचनाकार, यस्तो पालनहार, यस्तो सर्वोच्च सत्तामा रहनुहुने, यस्तो सद्गुणी, यस्तो अनन्त अनि यस्तो अनादि र अनन्त सर्वज्ञ, सर्वशक्तिमान, सर्वव्यापी ईश्वर को रहेछ भनेर हामीले येशू ख्रीष्टले हामीलाई प्रकट गर्नुभएपछि थाहा पायौँ।
येशू स्वयं, ईश्वर नै स्वयं मानिस भएर आएर हाम्रो लागि यो ज्ञान हामीमा प्रकट गरिदिनु भएपछि बुझ्यौँ। अनि उहाँको प्रेम यति ठुलो कि फिलिपीको पुस्तक 2:6, 7, 8 पढ्दा यसो भनिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। ईश्वरको प्रेम कति गहिरो, कति महान, अनि ईश्वरको चरित्र कति सद्गुणी, ईश्वरको चरित्र कति करुणामय, कति दयालु, र सबै कुरा उहाँद्वारा बनिएका हुन् भन्ने कुरा येशू ख्रीष्ट जब संसारमा आउनुभयो सबै कुरामाथि प्रभुत्व गरेर पनि देखाउनुभयो। उहाँले रोग र बिरामीलाई निस्केर जा भन्नुभयो, निस्केर गयो। मृत्युलाई उहाँले निस्केर जा भन्नुभयो, निस्केर गयो। मानिसलाई मृत्युबाट पनि बचाउनुभयो। 3 दिन गाडेको मान्छे जीवित भएर बौरी उठे। धेरै दुखी पीडितहरूले रोग र बिरामीबाट छुटकारा पाए। अन्धहरूले दृश्य पाए, बहिरोहरूले सुन्ने शक्ति पाए। अनि समस्त सृष्टिमा पनि समुद्रहरू उर्लिएर उहाँ डुङ्गामा चढिरहनुहुँदा समुद्रहरू उर्लिँदै गर्दा येशू ख्रीष्टले समुद्रलाई शान्त हो भनेर आज्ञा गर्नुभयो, तिनीहरू शान्त भए। सबै कुरामाथि उहाँको प्रभुत्व देखिन्छ। सृष्टिहरूमाथि, सृष्टिमा भएका देखिने नदेखिने सबै कुरामाथि, मृत्युमाथि पनि, रोग बिरामीमाथि पनि, सबै कुरामाथि। यो सबै कुराले उहाँ मात्रै पालनहार, उहाँ मात्रै सर्वोच्च सत्तामा रहनुहुने, उहाँ मात्रै सृष्टिकर्ता, उहाँ मात्रै अनादि र अनन्त, अनि उहाँ मात्रै पवित्र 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 र सद्गुणी, उहाँ मात्रै सर्वव्यापी, सर्वज्ञ, सर्वशक्तिमान, जो उच्च र अग्लो सिंहासनमा विराजमान हुनुहुन्छ, उहाँ मात्रै परम पवित्र, सर्वोसर्व भन्ने कुरा हामीलाई स्पष्ट भयो। त्यसैले येशू ख्रीष्टलाई ग्रहण गरेका हौँ। विश्वास छ तपाईँले पनि बुझ्नु भएको छ र बुझ्ने चेष्टा राख्नुहोस् र प्रभुलाई ग्रहण गर्नुहोस् र बाँच्नुहोस्। अन्तमा यहाँहरू सबैजनाप्रति येशू ख्रीष्टको नाउँमा परमेश्वर पिताबाट हाम्रो एकमात्रै सत्य परमेश्वरको मुहार सधैँ यहाँहरूमा चम्किरहोस्। उहाँ तपाईँहरूको पक्षमा सधैँ रहनु भएको होस्। उहाँको शान्ति, सुरक्षा र सुउन्नति यहाँहरूको जीवनमा सधैँ प्रकट भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।